धनी गृहमन्त्री जोसँग छ 89 तोला सुन, करोडौँको सेयर। सुन्दा अचम्म लाग्यो होला, अचम्म मान्नु पर्दैन। अब लागौँ के हो त वास्तविक कुरा भन्नेतर्फ छलफल गरौँ। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएसँगै प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार उनी र उनको परिवारको नाममा ठूलो परिणाममा जग्गा, विभिन्न कम्पनीको सेयर, बैंक ब्यालेन्स, सवारी साधन र पैतृक सुन रहेको उल्लेख गरिएका छन्। गृहमन्त्री गुरुङको व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ। त्यस्तै उनका पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा उल्लेख गरिएको छ। विशेष गरी उनका बाजे रामसल गुरुङको नाममा गोर्खाको चुमानुब्रुईमा 221 रोपनी विशाल जग्गा रहेको सम्पत्ति विवरणमा जनाएको छ। सेयर बजारमा पनि उनले उल्लेखनीय लगानी देखिएका छन्। होप होल्डिङ प्रणालीको 30,000 किता सेयर र लगुम प्रिमियर अपार्टमेन्टको 47-57 हजार किता सेयर रहेको विवरणमा उल्लेख गरेका छन्। धितोपत्र बजारमा कारोबार हुने विभिन्न कम्पनीका सेयरहरू गरेर 2,74,56,000 रुपियाँको लगानी देखिएको छ। यस्तै एडभेन्चर भिल्ला प्रणालीको 70,000 थान सेयर अर्थात् 70 लाख रुपियाँ पनि उनले आफ्नो सम्पत्तिमा उल्लेख गरेका छन्। सवारी साधनतर्फ गृहमन्त्री गुरुङसँग लगुम प्रिमियर अपार्टमेन्टको एक थान कार रहेको खुलाइएको छ, जसको मूल्य 47,99,000 रुपियाँ उल्लेख गरेका छन्। ब्याङ्क ब्यालेन्सतर्फ लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,000 रुपियाँ, नबिल ब्याङ्कमा 56,25,000 रुपियाँ र सानिमा ब्याङ्कमा 1,500 रुपियाँ रहेको जनाएका छन्। गृहमन्त्री गुरुङसँग 89 तोला सुन रहेको पनि उनले विवरणमा उल्लेख गरेका छन्, जसलाई पैतृक सम्पत्ति भनी जनाएको छ।